ओके, ब्याङ्किङ सेक्टरको तयारीमा जुट्नुभएका सम्पूर्ण मित्रहरूलाई हार्दिक स्वागत गर्न चाहन्छौँ। आज हामी तपाईँ सामु ब्याङ्किङ ऐनसँग सम्बन्धित आज दोस्रो क्लास रहेको छ। ओके, आजको क्लासमा तपाईँको ब्याङ्क तथा वित्तीय संस्थासँग सम्बन्धित ऐन 2073 सम्बन्धी चर्चा गर्नेछौँ। ओके, साथै यस च्यानलमा नयाँ आउनुभएछ भने च्यानललाई सब्स्क्राइब गरी बेल आइकनलाई प्रेस गरिदिनु होला ताकि यसो भिडियो मिस नहोस्। ओके, ल आजको पहिलो प्रश्नबाट सुरु गरौँ त। हजुरको पहिलो प्रश्नले के सोधेछ ध्यान दिएर सुन्नुहोस् त। के भनेको छ? ब्याङ्क तथा वित्तीय संस्था सम्बन्धी ऐनका प्रमुख उद्देश्यहरू के के रहेका छन्? ओके, बाफियाका उद्देश्य के के होलान् त? ओके, ब्याङ्क तथा वित्तीय संस्था सम्बन्धी ऐनको प्रस्तावनामा उल्लेखित गरिए बमोजिम यसका उद्देश्यहरूलाई देखाए बमोजिम विश्लेषण गर्न सकिन्छ। जुन पहिलो उद्देश्य भनेको मुलुकको समग्र ब्याङ्क तथा वित्तीय संस्थाप्रति सर्वसाधारणको विश्वसनीयता अभिवृद्धि गर्ने। ओके, त्यस्तै गरी निक्षेप र लगानीकर्ताको हक हितको संरक्षण र सम्वर्धन गर्ने। त्यस्तै गरी ब्याङ्क तथा वित्तीय संस्थाहरूको स्वस्थ प्रतिस्पर्धाद्वारा गुणस्तरीय र भरपर्दो ब्याङ्किङ तथा वित्तीय सेवा उपलब्ध गराउनु। त्यस्तै गरी गुणस्तरीय ब्याङ्किङ तथा वित्तीय सेवाद्वारा राष्ट्रिय अर्थतन्त्रलाई सबल रूपमा सुदृढ बनाउनु। त्यस्तै गरी अर्को के रहेको छ उद्देश्य? वित्तीय स्थायित्व कायम गर्दै समग्र आर्थिक स्थायित्वको आधार निर्माण गर्ने यसको उद्देश्यको रूपमा रहेको छ। त्यस्तै गरी अर्को उद्देश्य के रहेको छ? ब्याङ्क तथा वित्तीय संस्थाहरूको नियमन तथा सुपर्यवेक्षणको दिगो आधार निर्माण गर्ने। त्यस्तै गरी ब्याङ्क तथा वित्तीय संस्थाहरूको संस्थापना, सञ्चालन र व्यवस्थापनको लागि आवश्यक नीतिगत व्यवस्था गर्ने। त्यस्तै गरी तपाईँको ब्याङ्किङ क्षेत्रको आन्तरिक नियन्त्रण प्रणाली र दिगो सुशासन कायम गर्ने आधारको निर्माण गर्ने। त्यस्तै गरी ब्याङ्क तथा वित्तीय संस्थाहरूलाई थप सबलीकरण गर्न मर्जर र प्राप्तिका प्रावधानहरूलाई थप सरलीकरण गर्नु यसका मुख्य उद्देश्यको रूपमा रहेका छन्। तपाईले निष्कर्षमा यति लेखे पुग्छ है साथीहरू। निष्कर्षमा के लेख्ने? ब्याङ्क तथा वित्तीय संस्था सम्बन्धी ऐन नेपालको ब्याङ्किङ क्षेत्रको साझा तथा छाता कानुन हो है। यसो प्रश्न पनि आउन सक्छ होला, साझा र कानुन ऐन भन्ने तपाईँको किन भनिएको हो भन्ने प्रश्न यसरी पनि सोध्ने गर्दछ है, पछि आउला। यस ऐनको प्रमुख उद्देश्य आर्थिक उदारीकरणद्वारा समग्र अर्थतन्त्रको विकास, विस्तार, सबलीकरण भएकोले ऐनलाई प्रावधानको रूपमा समय सापेक्ष सुधार गर्न आवश्यक देखिन्छ। यति निष्कर्षमा लेखे पुग्छ। ओके, यहाँ आइसक्यो है, छाता र साझा कानुनको कुरा यहाँ आइसक्यो है। धेरै जसो इक्जाममा सोध्ने गरेको प्रश्न हो। ओके, धेरै नै इम्पोर्टेन्ट प्रश्न रहेको छ। ब्याङ्क तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 लाई किन छाता कानुन र साझा कानुन भन्ने गरिन्छ भन्नुहोस् त। ब्याङ्क तथा वित्तीय संस्था सम्बन्धी ऐन नेपालको समग्र ब्याङ्क तथा वित्तीय संस्थाको छाता तथा साझा कानुन हो। तसर्थ ब्याङ्क तथा वित्तीय संस्था सम्बन्धी ऐनलाई छाता तथा साझा कानुन ऐन मान्नुका कारणहरू देखाए बमोजिम बुँदागत रूपमा उल्लेख गर्न सकिन्छ। पहिलो बुँदा भनेको छाता कानुन भन्नुको कारण के होला त भन्ने यहाँ शीर्षक अनुसार यहाँ बुलेट पोइन्टमा उल्लेख गरिएको छ। पहिलो के भन्छ? सबै ब्याङ्क तथा वित्तीय संस्थाहरूलाई एउटै छत्र छायामा स्थापना, सञ्चालन, व्यवस्थापन, नियमन, निरीक्षण र सुपर्यवेक्षणको आधार निर्माण गर्ने भएकोले पहिलो कारण। त्यस्तै गरी अर्को कारण के रहेको छ? ब्याङ्क तथा वित्तीय संस्थाहरूको कार्य तथा गर्न नहुने कार्य यसै ऐनले निर्देशित गर्ने भएकोले। त्यस्तै गरी ब्याङ्क तथा वित्तीय संस्थाको सञ्चालक समिति, वित्तीय कारोबारको इजाजत पत्र, स्रोत र साधनको दिगो र उत्पादनशील परिचालन यसै ऐन बमोजिम हुने भएकोले।
त्यस्तै गरी बैंक तथा वित्तीय संस्थाहरूको आन्तरिक नियन्त्रण र संस्थागत सुशासनका प्रावधान सबै बैंक तथा वित्तीय संस्थाहरूको लागि व्यवस्था गर्ने भएकोले, त्यस्तै गरी सबै बैंक तथा वित्तीय संस्थाहरूको, ओके, सबै बैंक तथा वित्तीय संस्थाहरूको कोष लगानीका तरलतासँग सम्बन्धित कोषहरू र वित्तीय स्थायित्व सम्बन्धी व्यवस्था यो ऐनले गर्ने भएकोले, त्यस्तै गरी बैंक तथा वित्तीय संस्थाको खारेजी तथा विकास विस्तार र स्तरोन्नति यसै ऐनले गरेको भएकोले यस ऐनलाई छाताको ऐनको रूपमा भन्ने गरिन्छ। त्यस्तै गरी साझा ऐनको रूपमा किन भनिन्छ भन्ने प्रश्नको एन्सर के लेख्न सक्नुहुनेछ? साझा ऐन भन्नुको कारण के हो त है? साझा ऐन भन्नुको कारणको पहिलो बुलेट पोइन्ट के रहेको छ है? कृषि विकास बैंक ऐन है। त्यस पालामा है, विकासको बैंकिङ क्रममा, विकासको हुँदै क्रममा यो सबै ऐन आएको हो है साथीहरू। ओके, कृषि विकास बैंक ऐन 2024, त्यस्तै गरी वाणिज्य बैंक ऐन 2021, त्यस्तै गरी वित्तीय कम्पनी ऐन 2042, त्यस्तै गरी विकास बैंक ऐन 2052, त्यस्तै गरी नेपाल औद्योगिक विकास निगम ऐन 2046, त्यस्तै गरी बैंक तथा वित्तीय संस्था ऐन 2063लाई संशोधन र एकीकरण गरी समय अनुकूल बनाउने कारणले गर्दा यसलाई साझा ऐनको रूपमा गरिएको छ। अर्थात् सर्टमा भन्ने हो भने यी ऐनलाई मर्ज गरेर एउटा छुट्टै प्रभावकारी लागू हुने गरी बनाइएको ऐन भएकोले यस ऐनलाई नै हामीले साझा ऐनको रूपमा पनि मान्ने गरिन्छ। ओके, निष्कर्षमा यति लेखे पुग्छ है साथीहरू। के लेख्ने निष्कर्षमा? अत उल्लेखित कारणले बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐनलाई छाता ऐन र साझा ऐन भनिएको हो। ऐनको थप प्रभावकारिताको लागि समय सापेक्ष रूपान्तरण र शून्य र सहनशीलताका साथै कार्यान्वयन गर्नु आवश्यक देखिएको छ। यति लेखे पुग्छ है साथीहरू। ओके, त्यस्तै गरी अर्को प्रश्नतर्फ लागौँ है। तपाईँको अर्को प्रश्न के रहेको छ? इम्पोर्टेन्ट प्रश्न रहेको छ है, टिपोट गर्नुहोला, इक्जाममा धेरै पटक गरी सोधिएको प्रश्न हो है साथीहरू। ओके, के भनेको छ प्रश्नले? बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 का प्रमुख व्यवस्था भन्छ वा विशेषता भन्छ भने यही कुरा लेख्ने है। विशेषता प्रावधान भन्छ, व्यवस्था भन्छ, विशेषता भन्छ भने सबै थोक यसै लेखे हुन्छ है साथीहरू। कसरी लेख्ने होला भन्ने, बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐनका प्रमुख व्यवस्था, विशेषता वा प्रावधानहरू देहाय बमोजिम बुँदागत रूपमा तलका उल्लेख गरिएको छ। ओके, पहिलो बुँदा के भनेको छ? ब्याङ्किङ क्षेत्रको नियामक कानुनको रूपमा रहेको कानुन। Okay, good. त्यस्तै गरी बैंक तथा वित्तीय संस्थाहरूको छाताको रूपमा चिन्ने कानुन। त्यस्तै गरी बैंक तथा वित्तीय संस्थाहरूको साझा कानुन भएकोले, ओके, गुड। त्यस्तै गरी बैंक तथा वित्तीय संस्था अनिवार्य पब्लिक कम्पनीको रूपमा स्थापना हुनुपर्ने व्यवस्था भएकोले, गुड। त्यस्तै गरी बैंक तथा वित्तीय संस्थाको संस्थापना आर्थिक उदारीकरणको लागि जोड दिने भएकोले, त्यस्तै गरी ब्याङ्किङ क्षेत्रको संस्थागत सुशासन, ओके, ब्याङ्किङ क्षेत्रको संस्थागत सुशासन र वित्तीय अनुशासन सम्बन्धी व्यवस्था गर्ने भएकोले, त्यस्तै गरी बैंक तथा वित्तीय संस्थाहरूमा रोक लगाइएको अवधि लक अफ पिरियडमा जोड दिएको, त्यस्तै गरी बैंक तथा वित्तीय संस्थाको सञ्चालक समिति, प्रमुख कार्यकारी अधिकृत तिनको काम, कर्तव्य र अधिकार सम्बन्धी व्यवस्था गरिएको भएकोले, त्यस्तै गरी कुनै व्यक्ति वा संस्थाले कुनै बैंक तथा वित्तीय संस्थामा लगानी गर्दा उक्त बैंक तथा वित्तीय संस्थाको चुक्ता पुँजीको बढीमा 15% र अर्को बैंक तथा वित्तीय संस्थाको लगानी गर्दा चुक्ता पुँजीको 1% लगानी गरी वित्तीय अनुशासनमा जोड दिएको देखिन्छ। ओके, कुनै पनि बैंक तथा वित्तीय संस्थाले कुनै बैंक तथा वित्तीय संस्थामा लगानी गर्दा उक्त बैंक तथा वित्तीय संस्थाको चुक्ता पुँजीको कति? 15%। त्यस्तै गरी अर्को बैंक तथा वित्तीय संस्थामा लगानी गर्दा चुक्ता पुँजीको बढीमा 1% लगानी गर्नेसँग सम्बन्धित व्यवस्था तथा अनुशासन कायम गर्ने गरी जोड दिएको छ। त्यस्तै गरी अर्को के रहेको छ?
बैंक तथा वित्तीय संस्थाहरूलाई चार प्रकारका वर्गीकरण गरी पाँच प्रकारका इजाजत पत्र दिने व्यवस्था गरिएको छ है। चार प्रकार भनेको क, ख, ग र घ भइसक्यो। त्यस्तै गरी अर्को भनेको पूर्वाधार विकास बैंक। क्लियर हुनुहुन्छ? ओके साथी, यस च्यानलमा साथी नयाँ आउनुभएछ भने च्यानललाई सब्स्क्राइब गरी बेल आइकनलाई प्रेस गर्न नबिर्सनु होला। ओके, त्यस्तै गरी बैंक तथा वित्तीय संस्थाहरूले धितोपत्र निष्कासन गरेको अवधि विवरण पत्र नेपाल राष्ट्र ब्याङ्कमा पेश गर्नुपर्ने व्यवस्था पनि यसले गरेको छ। त्यस्तै गरी 2% भन्दा कमको संस्थापक सेयरको कारोबार गर्न नेपाल राष्ट्र ब्याङ्कबाट स्वीकृति लिन नपर्ने व्यवस्था गरिएको छ है। 2% भन्दा बढी कारोबार गर्दाखेरि नेपाल राष्ट्र ब्याङ्कको स्वीकृति लिनुपर्ने, तर 2% भन्दा कम भयो भने स्वीकृति लिन नपर्ने आवश्यकता देखिन्छ। यसरी व्यवस्था गरेको छ। ओके, त्यस्तै गरी ब्याङ्क तथा वित्तीय संस्थाको वर्ग अनुसार काम, कर्तव्य तथा अधिकारको निर्धारण गरिएको छ। त्यस्तै गरी सम्पत्ति शुद्धिकरण निवारण ऐनसँग आबद्ध गरेको छ है। सम्पत्ति शुद्धिकरण निवारण ऐनसँग, एएमएल एक्ट, मनी लन्ड्रिङ एक्टसँग आबद्ध गरेको देखिन्छ। त्यस्तै गरी ब्याङ्किङ क्षेत्रको स्रोत र साधनको उत्पादनशील क्षेत्रमा परिचालनको व्यवस्था पनि यस ऐनले नै गरेको छ। त्यस्तै गरी पूर्वाधार विकास ब्याङ्क सम्बन्धी व्यवस्था यसै ऐनले गरेको छ। त्यस्तै गरी ब्याङ्क तथा वित्तीय संस्थाको खारेजी दुई किसिमबाट हुन सक्ने र बाध्यात्मक खारेजी अदालतबाट हुने व्यवस्था गरिएको छ है। एउटा स्वैच्छिक खारेजी र एउटा बाध्यात्मक। स्वैच्छिक खारेजी भनेको नेपाल राष्ट्र ब्याङ्कको स्वीकृति लिएर, अनि बाध्यात्मक खारेजी भनेको कसले गर्दछ? अदालतबाट गर्ने व्यवस्था गरिएको छ। त्यस्तै गरी ब्याङ्क तथा वित्तीय संस्थाको विवादमा, ओके, ब्याङ्क तथा वित्तीय संस्थाको विवादमा नेपाल राष्ट्र ब्याङ्कको निर्णय भनेको अन्तिम निर्णय हुने व्यवस्था पनि यसै ऐनमा उल्लेख गरिएको छ है। त्यस्तै गरी निष्कर्षमा के लेख्ने? ब्याङ्किङ क्षेत्रलाई सबलीकरण र स्थायित्वतर्फ रूपान्तरण गर्दै गुणस्तरीय र भरपर्दो ब्याङ्किङ तथा वित्तीय सेवाबाट राष्ट्रिय अर्थतन्त्रको सबलता र सर्वसाधारणको हित रक्षा हुने जस्ता ऐनले विशेषतामा समेट्ने गरेको देखिन्छ। ओके, यति लेखे हुन्छ। ओके, ल अर्को प्रश्नतर्फ लागौँ है। तपाईको अर्को प्रश्नले के सोधेछ, ध्यान दिनुस् त, के भनेको छ? ब्याङ्क तथा वित्तीय संस्थाको संस्थापनाको सम्बन्धमा भएको व्यवस्था अर्थात् इस्टाब्लिस्ड गर्दाखेरि के के प्रावधानहरू, व्यवस्थाहरू उल्लेख गरेका छन्, त्यही कुरा प्रश्नले सोधेको छ है। ब्याङ्क तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 को दफा 3 बमोजिम ब्याङ्क तथा वित्तीय संस्थाको संस्थापना सम्बन्धी व्यवस्थालाई देहाय बमोजिमको बुँदागत रूपमा उल्लेख गर्न सकिन्छ। जुन पहिलो बुँदा भनेको ब्याङ्क तथा वित्तीय संस्था पब्लिक कम्पनीको रूपमा दर्ता गर्नुपर्ने। ओके, जुन पब्लिकको रूपमा कम्पनी एक्ट 2063 अनुसार पब्लिक कम्पनीको रूपमा दर्ता गर्नुपर्ने। त्यस्तै गरी कम्पनी रजिस्ट्रार कार्यालयमा दर्ता हुनु पूर्व नेपाल राष्ट्र ब्याङ्कको पूर्व स्वीकृति लिनुपर्ने व्यवस्था प्रावधान रहेको छ। अर्थात् कार्यालयमा दर्ता गर्नु अघि कसको स्वीकृति लिने? एनआरबीको स्वीकृति लिनुपर्ने व्यवस्था गरिएको देखिन्छ। त्यस्तै गरी पूर्व स्वीकृतिको लागि नेपाल राष्ट्र ब्याङ्क समक्ष निर्देशन दिनुपर्ने। त्यस्तै गरी प्राप्त निवेदनको आधारमा 120 दिनभित्र नेपाल राष्ट्र ब्याङ्कले ब्याङ्क तथा वित्तीय संस्थालाई संस्थापनाको पूर्व स्वीकृति दिनुपर्ने व्यवस्था गरिएको छ। त्यस्तै गरी अर्को के रहेको छ? पूर्व स्वीकृति दिन निवेदन संलग्न कागजात भन्नाले, ओके, पूर्व स्वीकृति लिन निवेदन संलग्न कागजात भन्नाले सम्बन्धित ब्याङ्क तथा वित्तीय संस्थाको प्रस्तावित प्रबन्धपत्र, प्रस्तावित नियमावली, त्यस्तै गरी संस्थापकहरूको सबै विवरण, कर चुक्ता प्रमाणपत्र, सम्झौता पत्र आदि जनाउन सक्ने। त्यस्तै गरी कुनै संस्थापक नेपाल राष्ट्र ब्याङ्कको नियमन कारबाहीमा परेको, ब्याङ्किङ कसुरमा सजाय पाएको, ठगी जालसाजी कृतिमा सजाय पाएको, सम्पत्ति शुद्धिकरण तथा आतंकवादी क्रियाकलापमा सजाय पाएको व्यक्तिलाई पूर्व स्वीकृति दिन नसक्ने पनि व्यवस्था गरिएको छ। ओके, क्लियर हुनुहुन्छ? अब निष्कर्षमा के लेख्ने? यहाँ निष्कर्ष यसैमा दिएछ। निष्कर्षमा तपाईले लेख्न सक्नुहुनेछ, बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐनले बैंक तथा वित्तीय संस्थाको संस्थापनामा आर्थिक उदारीकरण नीति अवलम्बन गरी आर्थिक विकासमा जोड दिनुका साथै अयोग्य तथा पूर्व स्वीकृति पाउन नसक्ने अवस्था समेत उल्लेख गरी सुशासन अभिवृद्धिमा जोड दिएको देखिन्छ। यति निष्कर्ष लेखे पुग्छ है साथीहरू। ओके साथी, यस च्यानलमा तपाई नयाँ आउनुभएछ भने च्यानललाई सब्स्क्राइब गरी बेल आइकनलाई प्रेस गरिदिनु होला ताकि यसो भिडियो मिस नहोस्। ओके, ल अर्को प्रश्नले के सोधेछ पढौँ है। के भनेछ? बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐनमा धितोपत्र कारोबार सम्बन्धी व्यवस्था उल्लेख गर्नुहोस् है। धितोपत्रसँग सम्बन्धित के कस्तो व्यवस्था गरिएको छ उक्त प्रश्न सोधेको छ। ओके, के के व्यवस्था रहेको छ हेरौँ त। बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 को परिच्छेद 3 बमोजिम बैंक तथा वित्तीय संस्थाको धितोपत्र सम्बन्धी भएको व्यवस्थालाई निम्न अनुसार बुँदागत रूपमा उल्लेख गर्न सकिन्छ। जुन कुन कुन बुँदा दिएको छ हेरौँ त है। पहिलो बुँदाले के भनेको छ? बैंक तथा वित्तीय संस्थाले धितोपत्र सार्वजनिक गर्नु पूर्व नेपाल राष्ट्र ब्याङ्कमा विवरण पत्र पेश गर्नुपर्ने व्यवस्था गरिएको छ पहिलो। दोस्रो भनेको बैंक तथा वित्तीय संस्थाले कुल जारी पुँजीलाई निम्न अनुसार संरचनामा विभाजन गर्नुपर्ने व्यवस्था पनि गरिएको छ। जुन 51% भनेको संस्थापक सेयर छुट्याउनु पर्ने हुन्छ। त्यस्तै गरी बढीमा 49 र न्यूनतम 40, सरी 30% सर्वसाधारणलाई छुट्याउनु पर्ने व्यवस्था गरिएको छ। त्यस्तै गरी आफ्ना कर्मचारीलाई कति प्रतिशत? 0.5% सेयर छुट्याउनु पर्ने व्यवस्था गरिएको छ। ध्यान गर्नु होला है साथीहरू, यसो प्रश्न तपाईको एमसीक्यूमा सोध्ने गरेको छ है साथीहरू, धेरै रिपिट गरी गरी सोध्ने गरेको पाइन्छ है। जसरी बैंक तथा वित्तीय संस्थाले सर्वसाधारणको लागि कति प्रतिशत सेयर छुट्याउनु पर्ने व्यवस्था गरेको छ भने 30%। ओके, यसो प्रश्न तपाईको एमसीक्यू को मा सोध्ने, रिपिट गरी गरी सोध्ने गरेको पाइन्छ। त्यस्तै गरी कर्मचारीको पनि सोध्ने गरेको पाइन्छ। यी कर्मचारीलाई कति प्रतिशत छुट्याइएको छ? 0.5% छुट्याइएको छ है। 51% संस्थापक भयो, त्यस्तै गरी तपाईको 30% सर्वसाधारण भयो, त्यस्तै गरी 0.5% कर्मचारीलाई छुट्याउनु पर्ने व्यवस्था गरिएको छ। ओके, त्यस्तै गरी बैंक तथा वित्तीय संस्थाहरूको संस्थापकले संस्थापक सेयर वित्तीय कारोबार संलग्न गरेको कम्तीमा 5 वर्ष नपुगेसम्म आफ्नो नाममा रहेको सेयर कारोबार गर्न नपाउने। ओके, र 10 वर्ष नभएसम्म सर्वसाधारण सेयरमा परिवर्तन गर्न पाउँदैन। यसलाई फेरि म रिपिट गर्न चाहे है। के भनेको छ बुँदाले? बैंक तथा वित्तीय संस्थाहरूको संस्थापकले संस्थापक सेयर वित्तीय कारोबार सञ्चालन गरेको कम्तीमा 5 वर्ष नपुगेसम्म है, 5 वर्षसम्म स्थायी रूपमा तोकेको छ। 5 वर्ष पुगेसकेपछि मात्र के गर्नुपर्ने हो, तर 5 वर्षसम्म स्थगित रहनेछ सेयरलाई। ओके, त्यस्तै गरी आफ्नो नाममा रहेको सेयर कारोबार गर्न नपाउने। ओके, त्यही कुरो 5 वर्षसम्म तोकेको छ। त्यसपछि के भनेको छ? 10 वर्ष नभएसम्म साधारण सेयरमा परिणत गर्न पाउने छैन। यानि कि यसलाई सर्टमा भन्ने हो भने संस्थापना भएको, स्थापना भएको वा इस्टाब्लिस्ड भएको कम्पनी 5 वर्ष नबितिसम्म सेयरको कारोबार गर्न पाउँदैन। दोस्रोमा के भनेको छ? अब संस्थापक सेयरलाई सर्वसाधारण सेयरमा वितरण गर्न कति वर्ष नाघेको हुनुपर्दछ भनेको 10 वर्ष नाघेको हुनुपर्दछ। अर्थात् 10 वर्ष नभएसम्म सर्वसाधारण सेयरमा परिणत गर्न पाउँदैन। त्यही कुरा यहाँ उल्लेख गरेको छ। त्यस्तै गरी धितोपत्र कारोबार गर्न बन्देजसँग सम्बन्धित पनि व्यवस्था गरेको छ। ओके, त्यस्तै गरी अर्को पोइन्टले के भनेको छ? प्रचलित कानुनमा उल्लेखित गरिएका अपवाद बाहेक बैंक तथा वित्तीय संस्थाले आफ्नो सेयर आफै खरिद गर्न नपाउने व्यवस्था गरिएको छ। अर्थात् जुन ऐनमा दिएको छ अपवाद, ओके, एजम्पसन अपवाद रहेको छ, त्यो बाहेक आफ्नो सेयर आफै खरिद गर्न नपाउने व्यवस्था पनि यस ऐनमा गरिएको छ। त्यस्तै गरी धितोपत्रको 2 प्रतिशतको कारोबार गर्न, ओके, धितोपत्रको 2 प्रतिशतको कारोबार गर्न नेपाल राष्ट्र ब्याङ्कको पूर्व स्वीकृति नलिनुपर्ने व्यवस्था गरिएको छ। ओके, यानि कि 2 प्रतिशतसम्म, 2% तल भयो भने नेपाल राष्ट्र ब्याङ्कको स्वीकृति लिनु पर्दैन, तर 2 प्रतिशत भन्दा ग्रेटेस्ट बढी भयो भने नेपाल राष्ट्र ब्याङ्कको स्वीकृति लिनुपर्ने व्यवस्था यस ऐनमा गरिएको छ। त्यस्तै गरी क्रस होल्डिङ हुने गरी संस्थाको सेयरमा लगानी गर्न नहुने पनि व्यवस्था यस ऐनले गरेको छ है। क्रस होल्डिङ हुन नदिने व्यवस्था हुने गरी सेयर खरिद बिक्री गर्न पाउने व्यवस्था गरिएको छ है, क्रस होल्डिङ नहुने गरी। ओके, त्यही कुरा यहाँ उल्लेख गरिएको छ। अब निष्कर्षमा हेरौँ त, निष्कर्षमा के भनेको छ? धितोपत्रको बाँडफाँड तथा संस्थापक सेयरको वैज्ञानिक व्यवस्था गरी सीमित व्यक्तिको लगानीबाट बैंक तथा वित्तीय संस्थामा स्वार्थको द्वन्द्व न्यूनीकरणमा आधार प्रदान गरिएको देखिन्छ। यति निष्कर्षमा लेखे पुग्छ है साथीहरू। च्यानलमा नयाँ आउनुभएछ भने च्यानललाई सब्सक्राइब गरी बेल आइकनलाई प्रेस गरिदिनु होला साथी, यस्तै भिडियो मिस नहोस् है साथीहरू। ओके, बेल आइकन प्रेस गर्न नबिर्सनु होला। ओके, ल अर्को प्रश्नतर्फ लागौँ, धेरै नै इम्पोर्टेन्ट रहेको छ है। म्याक्सिमम, ओके, म्याक्सिमम बढी भनौँ, यसमा धेरै जसो बैंक तथा वित्तीय संस्थाको च्याप्टरबाट यो धेरै नै इम्पोर्टेन्ट रहेको छ, धेरै नै रिपिट गरी गरी सोधेको प्रश्न हो। त्यही भएर आफ्नो नोटबुकलाई उकालेर तपाईँले यो सबै प्रश्न एकचोटि फटाफट लेख्ने अनि याद गर्न प्रयास गर्नुहोला। सकभर घोके पनि हुन्छ है साथीहरू। ओके, के भनेको छ प्रश्नले? बैंक तथा वित्तीय संस्थाको सञ्चालक समितिको गठन प्रक्रिया, काम कर्तव्य र अधिकारहरू है। एउटा नेपाल राष्ट्र ब्याङ्कको गठन प्रक्रिया, काम कर्तव्य तथा अधिकार याद गर्नुपर्ने हो। यो पनि तपाईँको बैंक तथा वित्तीय संस्थाको सञ्चालक समितिको गठन प्रक्रिया, काम कर्तव्य एकदम याद गरेर राख्नुपर्ने हुन्छ है साथीहरू। धेरै इम्पोर्टेन्ट प्रश्न रहेको छ है। त्यही यहाँ के भनेको छ? बैंक तथा वित्तीय संस्थाको सञ्चालक समितिको गठन प्रक्रियाको सम्बन्धमा प्रचलित ऐनको परिच्छेद 4 र दफा 14 मा उल्लेख गरिए बमोजिम निम्न बुँदाबाट प्रश्न पार्न सकिन्छ। के के बुँदा रहेको छ हेरौँ त। पहिलो बुँदाले के भनेको छ? बैंक तथा वित्तीय संस्थाको सञ्चालक समिति वार्षिक साधारण सभाबाट गठन गर्ने व्यवस्था गरिएको छ। ओके, जुन वार्षिक दुई किसिमको तपाईँको ऐनमा पढ्न सक्नुहुनेछ। ऐनमा के के व्यवस्था रहेको छ? एउटा हुन्छ साधारण सभा, वार्षिक सभा हुन्छ र एउटा हुन्छ विशेष सभा हुने गर्दछ, जुन यसमा वार्षिक साधारण सभाबाट सञ्चालक समितिको गठन हुने प्रक्रिया उल्लेख गरिएको छ। त्यस्तै गरी न्यूनतम 5 र बढीमा 7 जना सञ्चालक सदस्य रहने है, सञ्चालक सदस्य रहने व्यवस्था गरिएको छ। कम्तीमा 5 र बढीमा 7। यो पनि एमसिक्यू क्वेसनमा धेरै जसो रिपिट गरी गरी सोधिएको प्रश्न हो। ओके, सञ्चालक समितिमा कति सदस्य हुने, मिनिमम सदस्य, म्याक्सिमम सदस्य कति हुने व्यवस्था गरिएको छ। यसरी एमसिक्यू क्वेसनमा सोध्ने गरेको पाइन्छ। त्यस्तै गरी अर्को पोइन्टले के भनेको छ? सञ्चालकको कार्यकाल भनेको 4 वर्ष रहने, 1 वर्ष है, 1 वर्ष कार्यकाल दोहोरिन सक्ने। त्यस्तै गरी एक स्वतन्त्र सञ्चालक रहने, जुन सञ्चालक समितिद्वारा नै नियुक्ति हुने। ओके, त्यस्तै गरी एकै समयमा एक भन्दा बढी बैंक तथा वित्तीय संस्थामा एउटा व्यक्ति, एक भन्दा बढी बैंक तथा वित्तीय संस्थामा एका घर परिवार एक भन्दा बढी बैंक तथा वित्तीय संस्थामा निक्षेपको सम्बन्ध भएको संख्या सञ्चालक, संवैधानिक निकाय पदाधिकारी, संसद पद रहेसम्म बैंक तथा वित्तीय संस्थाको सञ्चालक बन्न नपाउने व्यवस्था गरेको छ। अर्थात् यसलाई सर्ट फर्ममा समग्रमा बुझ्ने हो भने जुन बैंक तथा वित्तीय संस्थाको सञ्चालक हुने व्यक्ति पहिलो एउटै संस्थामा हुनुपर्ने, अर्थात् एकभन्दा बढी संस्थामा नहुनुपर्ने। दोस्रो, एउटा परिवारबाट एकजना मात्र सञ्चालक हुन पाउने, एकभन्दा बढी हुन नपाउने। त्यस्तै गरी तेस्रो कुरा के दिएको छ? निक्षेपसँग सम्बन्धित, कर्जासँग सम्बन्धित, पदाधिकारीसँग सम्बन्धित, संसदसँग सम्बन्धित वा कुनै राजनीतिक पदमा काम गरिरहेको व्यक्ति, त्यस्तो किसिमको व्यक्ति यसमा सञ्चालक हुन नपाउने व्यवस्था गरिएको छ। त्यही कुरो यसमा भनेको छ। ओके, त्यस्तै गरी सञ्चालक समितिको बैठक कम्तीमा 12 पटक बस्नुपर्ने पनि व्यवस्था गरिएको छ, जुन दुई बैठकको बीचको फरक 90 दिनभन्दा बढी अर्थात् 2 महिना बीचको बढी फरक हुनु नपाइने व्यवस्था गरिएको छ। ओके, यसरी गठन भएको ब्याङ्क तथा वित्तीय संस्थाको सञ्चालक समितिको काम कर्तव्य तथा अधिकारहरू बुँदागत रूपमा देहाय बमोजिम उल्लेख गरिएको छ है। धेरै नै इम्पोर्टेन्ट प्रश्न रहेको छ है। सञ्चालक समितिको काम कर्तव्य तथा अधिकार के रहेको छ है? नझुक्नु होला है साथीहरू, कतिपय साथीहरूले झुक्न सक्नुहुनेछ। प्रश्न सोध्छ, ब्याङ्क तथा वित्तीय संस्थाका सञ्चालक समितिको काम कर्तव्य लेखिनुहोस्। कतिपय साथीहरूले सञ्चालक समिति भन्ने बित्तिकै नेपाल राष्ट्र ब्याङ्कका सञ्चालक समितिको काम लेखेर आउँछन्। कतिपय साथीहरू नेपाल राष्ट्र ब्याङ्कका सञ्चालक समितिको काम कर्तव्य सोधेको हुन्छ, उनीहरूले के गरिदिन्छन् भनेको ब्याङ्क तथा वित्तीय संस्थाका सञ्चालक समितिको काम कर्तव्य लेखिदिन्छ। यसरी साथीहरू कन्फ्युज नहुनुहोला। ओके, यहाँ भनेको बाफियाको काम कर्तव्य तथा बाफियाको सञ्चालक समितिको काम कर्तव्य तथा अधिकार सोधेको छ है साथीहरू। पहिलो काम भनेको के रहेको छ? ब्याङ्क तथा वित्तीय संस्थाको वार्षिक साधारण सभाबाट हुने बाहेकका प्रचलित ऐन र प्रबन्धपत्र नियमावलीको अधीनमा रही बाफियास भनेको ब्याङ्क तथा वित्तीय संस्थाले गर्नुपर्ने सम्पूर्ण काम कारवाही सञ्चालक समितिमा रहनेछ। दोस्रो कार्य भनेको ब्याङ्क तथा वित्तीय संस्थाले गर्ने दैनिक कार्यहरूमा हस्तक्षेप नगर्ने विषयको प्रत्याभूति गर्ने। ओके, डेलीको काम कर्तव्यमा हस्तक्षेप नगर्ने भन्ने यो पोइन्टले, बुलेटले भनेको छ। त्यस्तै गरी अर्को बुलेट पोइन्टले के भनेको छ? ब्याङ्क तथा वित्तीय संस्थाको उपयुक्त जोखिम व्यवस्थापन, आन्तरिक नियन्त्रण प्रणाली र संस्थागत सुशासनलाई के गर्ने? दिगो तथा वैज्ञानिक र प्रभावकारी मितव्यय नियमितता कायम गर्ने। अर्थात् समग्रमा भन्ने हो भने समितिले जोखिम व्यवस्थापन, नियन्त्रण प्रणाली र संस्थागत सुशासन कायम गर्नको लागि वैज्ञानिक, प्रभावकारी, व्यवस्थित र दिगो बनाउने कार्य यसले गर्ने गर्दछ। त्यस्तै गरी अर्को कार्य के रहेको छ? ब्याङ्क तथा वित्तीय संस्थाको सुव्यवस्थित सञ्चालन गर्न प्रचलित ऐन र राष्ट्र ब्याङ्क तथा निर्देशन बमोजिमको आवश्यक पर्ने निर्देशन र विनियम बनाई लागू गर्ने। अर्थात् समग्रमा भन्ने हो भने ब्याङ्क तथा वित्तीय संस्थाहरूलाई सुव्यवस्थित ढङ्गले सञ्चालन गर्नको लागि नेपाल राष्ट्र प्रचलित ऐन र नेपाल राष्ट्र ब्याङ्कको निर्देशनको अधीनमा रही कार्य दिशा मार्गदिशा बनाई ब्याङ्कको सञ्चालन गर्ने। ओके, त्यस्तै गरी अर्को बुलेट पोइन्टले के भनेको छ? ब्याङ्क तथा वित्तीय संस्थाको कारोबारमा जोखिम वा जोखिमजन्य परिस्थिति उत्पन्न हुन नदिन नीति रणनीति अनुरूप ब्याङ्किङ तथा वित्तीय कारोबार होसियारपूर्वक सञ्चालन गर्न ब्याङ्कको आन्तरिक नियन्त्रण प्रणाली एवं जोखिम व्यवस्थापन कार्यहरूलाई थप प्रभावकारी बनाउने। अर्थात् समग्रमा भन्ने हो भने जोखिमलाई व्यवस्थित गर्ने, न्यूनीकरण गर्ने, जोखिम हुन नदिने आवश्यक रणनीति तयार गर्ने। ओके, यसरी होसियार भएर है, होसियारीपूर्वक सञ्चालन गर्ने यस सञ्चालक समितिको काम कर्तव्य तथा अधिकारको रूपमा रहेको छ। त्यस्तै गरी अर्को के रहेको छ? ब्याङ्क तथा वित्तीय संस्थाको काम कारबाहीको नियमित अनुगमन गर्ने, ब्याङ्क तथा वित्तीय संस्थालाई व्यवस्थित र विवेकशील तौरबाट सञ्चालन गर्ने। अर्थात् कारबाही कस्तो भइरहेको छ, व्यवस्थित छ कि छैन, सम्पूर्ण कार्यहरूलाई यसले के गर्ने गर्दछ? अनुगमन गर्ने गर्दछ। त्यस्तै गरी बैंक तथा वित्तीय संस्थाको स्पष्ट सङ्गठनात्मक संरचना तयार गरी नीति र कार्यविधि तयार गरी लागू गर्ने। ओके, त्यस्तै गरी त्यही बैंक तथा वित्तीय संस्था सङ्गठनात्मक संरचना तयार गर्ने, नीति कार्यविधि तयार गर्ने। त्यस्तै गरी अर्को बैंक तथा वित्तीय संस्थाको वार्षिक प्रतिवेदन सहितको लेखा परीक्षण प्रतिवेदन वार्षिक साधारण सभामा पेश गर्ने। त्यस्तै गरी नेपाल राष्ट्र ब्याङ्कले समय समयमा तोके बमोजिमको अन्य कार्यहरू सञ्चालन गर्ने। यस कार्यका सञ्चालक समितिका महत्त्वपूर्ण कार्यको रूपमा यी बुलेट पोइन्टहरू रहेका छन्। ओके, यसलाई निष्कर्षमा के लेख्ने हो भने निष्कर्षमा सञ्चालक समितिको गठन प्रक्रिया र सोको काम कर्तव्य र अधिकारले बैंक तथा वित्तीय संस्थाहरूको संस्थागत सुशासनलाई सुदृढ बनाउन थप आधारको रूपमा प्रदान गरेको देखिन्छ। ओके, ल त्यस्तै गरी अर्को प्रश्नतर्फ लागौँ है। अर्को प्रश्नले के सोधेछ हेरौँ। यस प्रश्नले के भनेको छ, बैंक तथा वित्तीय संस्थाको सञ्चालक समितिको जवाबदेहिता र उत्तरदायित्व उल्लेख गर्नुहोस् भन्ने प्रश्न रहेको छ है। के होला त, एकछिन सोचौँ है। तपाईको जवाबदेहिता र उत्तरदायित्व के होला है सञ्चालक समितिको? त्यही होला, सञ्चालक समितिले दैनिक कार्य क्रियाकलापमा हस्तक्षेप नगर्ने, ब्याङ्कहरूलाई प्रभावकारी रूपमा सञ्चालन गर्ने, उत्तरदायित्वको रूपमा कार्यनिर्वाह गर्ने, थुप्रै हुन्छ नि, त्यही यहाँ उल्लेख गरिएको छ। हेरौँ त यसमा के के दिएछ। बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 बमोजिम बैंक तथा वित्तीय संस्थाको सञ्चालक समितिको जवाबदेहिता र उत्तरदायित्व तलका बुँदाहरू देखाए बमोजिम उल्लेख गरिएको छ। पहिलो बुँदा के रहेको छ, बैंक तथा वित्तीय संस्थाको सञ्चालकको हैसियतले है, यो भनेको सञ्चालकको हैसियतले काम गर्ने, सञ्चालकले आफ्नो अधिकार क्षेत्र ननाघी कुनै पनि काम कारबाहीप्रति स्वयं जवाबदेहिता तथा उत्तरदायित्व हुनेछ। अर्थात् यसले के भनेको छ, सञ्चालक समिति भएर आफ्नो काम कर्तव्य कारबाहीको रूपमा के भन्छ अरे कार्यान्वयनमा ल्याउने र आफ्नो काम कर्तव्य भन्दा बाहिरको काम गरियो भने स्वयं जवाबदेहिता हुने गर्दछ, उत्तरदायित्व स्वयं हुनुपर्नेछ। ओके, त्यही कुरो भनेको छ। दोस्रो बुलेट पोइन्टले के भनेको छ, सञ्चालकले बैंक तथा वित्तीय संस्था मार्फत बैंक मार्फत वा बैंक तथा वित्तीय संस्थाको कामको सिलसिलामा व्यक्तिगत लाभ हुने गरी कुनै पनि काम कारबाही गर्न नपाउने, अर्थात् आफ्नो इच्छा बमोजिम आफूले लाभ हुने गरी कुनै पनि काम कारबाही गर्न नपाउने। त्यस्तै गरी बैंक तथा वित्तीय संस्थाको सञ्चालकले कुशल व्यवस्थापन रणनीति अवलम्बन गर्नुपर्ने र जोखिम व्यवस्थापन र आन्तरिक नियन्त्रण प्रणालीको सम्बन्धमा उत्तरदायित्व लिनुपर्ने। त्यस्तै गरी सञ्चालकले बैंक तथा वित्तीय संस्थाको दैनिक काम कारबाहीमा हस्तक्षेप गर्नु हुँदैन। त्यस्तै गरी सञ्चालकले नेपाल राष्ट्र ब्याङ्कले समय समयमा दिएका निर्देशहरूको पूर्ण रूपमा पालना गर्नुपर्ने रहेको छ। निष्कर्षमा के लेख्ने हेर्नुस् त, निष्कर्षमा यति लेखे पुग्छ है साथीहरू। बैंक तथा वित्तीय संस्थाको सञ्चालकको जवाबदेहिता र उत्तरदायित्व निर्धारण गरी ब्याङ्किङ क्षेत्रको संस्थागत सुशासनलाई थप बलियो र दिगो बनाउँदै सर्वसाधारणको निक्षेपकर्ता र लगानीकर्ताको हक हितको संरक्षण र सम्वर्धन गर्न बैंक तथा वित्तीय संस्था ऐन 2073ले जोड दिएको देखिन्छ। निष्कर्षमा यति लेखे पुग्छ है साथीहरू। ओके साथी, यस च्यानलमा नयाँ आउनुभएछ भने च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। ओके, त्यस्तै गरी सिइओको काम कर्तव्य है, कतिपय यो पनि प्रश्न कहिलेकाहीँ सोधिदिन्छ है। सिइओको काम कर्तव्य के रहेको छ? सिइओको काम है, सिइओको काम भनेको कार्यकारी प्रमुख भन्छ। ओके, बैंक तथा वित्तीय संस्थाको कार्यकारी प्रमुखको नियुक्ति, काम कर्तव्य र अधिकारको सम्बन्धमा लेख्नुहोस्। यो पनि नै इम्पोर्टेन्ट प्रश्न रहेको छ, कहिलेकाहीँ सोधिदिन्छ। बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073मा उल्लेख गरिए बमोजिम बैंक तथा वित्तीय संस्थाको निम्न बमोजिम नियुक्ति, ओके, नियुक्ति प्रक्रियाहरू रहेका छन् है।
जुन यहाँ दिएको छ। पहिलो, बैंक तथा वित्तीय संस्थाको व्यावसायिक कार्यहरूलाई वैज्ञानिक र प्रभावकारी बनाउन सञ्चालक समितिले एक प्रमुख कार्यकारी अधिकृत नियुक्ति गर्न सक्ने, यानि कि सिइओको एउटा नियुक्ति गर्न सक्ने। किनभने कार्यहरूलाई वैज्ञानिक र प्रभावकारी बनाउनको लागि। त्यस्तै गरी बैंक तथा वित्तीय संस्थाको प्रमुख कार्यकारी अधिकृत सिइओको कार्यकाल भनेको 4 वर्ष र थप एक कार्यकालको दोहोरिन सक्ने पनि व्यवस्था गरिएको छ। त्यस्तै गरी प्रचलित कानुनले तोके बमोजिम, ओके, प्रचलित कानुनले तोके बमोजिम योग्यता पुगेका व्यक्तिलाई प्रमुख कार्यकारी नियुक्ति गरी सोको 7 दिनभित्र नेपाल राष्ट्र बैंकलाई सोको सूचना तथा जानकारी दिनुपर्ने। त्यस्तै गरी यसरी नियुक्ति प्रमुख कार्यकारी अधिकृतको काम, कर्तव्य र अधिकारहरूलाई निम्न बमोजिमका बुँदागत रूपमा उल्लेख गर्न सकिन्छ। त्यस्तै गरी बैंकको प्रमाणपत्र र नियमावलीको अधीनमा रही सञ्चालक समितिबाट प्रदत्त अधिकारको प्रयोग गरी सञ्चालक समितिले गरेका निर्णय कार्यान्वयन गर्ने गराउने। त्यस्तै गरी बैंक तथा वित्तीय संस्थाको काम कारवाही तथा कारोबारको रेखदेख तथा नियन्त्रण गर्ने। त्यस्तै गरी बैंक तथा वित्तीय संस्थाको वार्षिक बजेट कार्ययोजना तयार पारी सञ्चालक समितिमा पेश गरी स्वीकृत गराउने। त्यस्तै गरी बैंक तथा वित्तीय संस्थाको विनियमावली, ओके, बैंक तथा वित्तीय संस्थाको कर्मचारी सेवा विनियमावलीको व्यवस्थापन गर्ने अधीनमा रही कर्मचारीको नियुक्ति गर्न सक्ने। त्यस्तै गरी साधारण सभाद्वारा गरिएका निर्णयहरूको कार्यान्वयन गर्ने गराउने। त्यस्तै गरी प्रचलित ऐन र नेपाल राष्ट्र बैंक ऐनका निर्देशन बमोजिम बैंक तथा वित्तीय संस्थाको सञ्चालन गर्ने प्रभावकारी आन्तरिक नियन्त्रण प्रणाली र जोखिम व्यवस्थापन गर्ने। त्यस्तै गरी प्रचलित ऐन र नेपाल राष्ट्र बैंकको निर्देशन बमोजिम नेपाल राष्ट्र बैंकमा पेश गर्नुपर्ने कागजात र प्रतिवेदन पेश गर्ने। त्यस्तै गरी बैंक तथा वित्तीय संस्था सेयर धनी लगानीकर्ता निक्षेपकर्ताको उच्च हित हुने गरी बैंक तथा वित्तीय संस्थाको सञ्चालन गर्ने। त्यस्तै गरी सञ्चालक समितिले गरेको निर्णयको नीति अन्तर्गत रही उच्च व्यवस्थापनको लागि उचित मापदण्ड लागू गर्ने। यी कामहरू भनेको सिइओको काम, कर्तव्य तथा अधिकारको रूपमा रहेको छ। तपाईले यति निष्कर्षमा लेखे पुग्छ है। ब्याङ्किङ क्षेत्रको दिगो विकास, प्रभावकारी आन्तरिक नियन्त्रण प्रणाली र जोखिम व्यवस्थापन र दिगो संस्थागत सुशासन अभिवृद्धि गर्न विवेकशील तौरबाट बैंक तथा वित्तीय संस्था सञ्चालन गर्नुपर्ने हुन्छ। ओके, त्यस्तै गरी अर्को प्रश्नतर्फ लागौँ है। अर्को प्रश्नले के सोधेछ हेरौँ। प्रश्नले के भन्छ, बैंक तथा वित्तीय संस्थाको इजाजत पत्रको सम्बन्धमा बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐनमा के कस्तो व्यवस्था गरिएको छ भन्ने प्रश्न रहेको छ। अर्थात् इजाजत पत्र कसरी लिन सकिन्छ, प्रोसेस पनि यही बुझ्नु होला है साथीहरू। ओके, के भनेको छ, बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन परिच्छेद 5 मा उल्लेख गरिए बमोजिम बैंक तथा वित्तीय संस्थाको इजाजत पत्रका सम्बन्धमा निम्न बमोजिम व्यवस्था गरिएको छ है। नेपाल राष्ट्र बैंकबाट इजाजत पत्र नलिई बैंक तथा वित्तीय संस्था कारोबार गर्न नपाउने, साथै ब्याङ्किङ वित्तीय कारोबारको बैंकको नाममा समेत गर्न नपाउने, अर्थात् इजाजत पत्र नलिकन वित्तीय कारोबार गर्न नपाउने, अर्थात् इजाजत पत्र लिएर मात्र गर्नुपर्ने। ओके, वित्तीय कारोबारको इजाजत पत्र प्राप्त गर्नको लागि नेपाल राष्ट्र बैंकमा दस्तुर र कारोबार सहित निवेदन दिनुपर्ने। ओके, जुन इजाजत पत्र लिनको लागि के गर्नुपर्दछ, दस्तुर सहित कारोबार सहित निवेदन दिनुपर्ने। प्राप्त निवेदन र कागजातको बहुआयामिक विश्लेषण गरी 120 दिनभित्र इजाजत पत्र दिनुपर्ने। यदि दिन नमिल्ने देखेमा 90 दिनभित्र सोको कारण खुलाई सूचना दिनुपर्ने। अर्थात् 120 दिनको भित्रमा आवश्यक तोके बमोजिमको सबै कुराहरू पुरा गरिसकेको खण्डमा 120 दिनभित्र इजाजत पत्र दिने। कुनै कागजात वा कुनै कारणवश नमिलेको खण्डमा कारण खुलाउने गरी 90 दिनभित्रमा इन्कार गर्न सक्ने पनि व्यवस्था गरिएको छ। त्यस्तै गरी निवेदन साथ दिनुपर्ने कागजात भन्नाले प्रस्तावित प्रमाणपत्र, नियमावली, कानुन बमोजिमको स्थापना भएको प्रमाणपत्र इत्यादि निवेदनको साथ दिनुपर्ने। त्यस्तै गरी इजाजत दिँदा बैंक तथा वित्तीय संस्थालाई चार प्रकारले वर्गीकरण गरी पाँच प्रकारले निवेदन दिन सक्ने। चार प्रकारले क, ख, ग, घ र एउटा भनेको पूर्वाधार विकास बैंक गरी पाँच प्रकारले निवेदन दिन सक्नेछ। त्यस्तै गरी नेपालको वित्तीय प्रणालीको स्थायित्व र स्वच्छ प्रतिस्पर्धा र विश्वसनीयता उप प्रतिकूल असर पर्ने भएमा निक्षेपकर्ता र लगानीकर्ताको हक हितको संरक्षण र संवर्धन नहुने देखिएमा बैंक तथा वित्तीय संस्था सञ्चालनको लागि पर्याप्त पूर्वाधार नभएमा बैंक तथा वित्तीय संस्थालाई वित्तीय कारोबारको इजाजत पत्र इन्कार गर्न सक्ने व्यवस्था गरिएको छ। अर्थात् सरकारको विपरीत हुने गरी भएमा, वित्तीय स्थायित्व कायममा प्रतिकूल असर हुने गरी भएमा वा सर्वसाधारणको विश्वसनीयतामा प्रतिकूल असर पर्ने गरी भएमा, निक्षेपकर्ताको तथा लगानीकर्ताको र सेयर होल्डरको प्रतिकूल असर हुँदाखेरि के गर्न सक्छ? इन्कार गर्न सक्ने पनि व्यवस्था गरिएको छ। त्यस्तै गरी है, त्यस्तै गरी इजाजत पत्र प्रदान गर्दा, ओके, इजाजत पत्र प्रदान गर्दा शर्त सहित दिन सक्ने। त्यस्तै गरी बैंक तथा वित्तीय संस्था माथिल्लो वर्गमा समेत परिणत हुन सक्ने पनि व्यवस्था रहेको, साथै सोको लागि प्रचलित कानुनमा भएका सम्पूर्ण शर्तहरूको पालना गर्नुपर्ने। त्यस्तै गरी विदेशमा शाखा कार्यालय खोल्ने समेत ब्याङ्कको पूर्व स्वीकृति लिनुपर्ने। संस्थापनाका सम्बन्धमा यी कुराहरू पनि यस ऐनमा व्यवस्था गरिएको छ। निष्कर्षमा के लेख्ने? बैंक तथा वित्तीय संस्थाको इजाजत पत्र र माथिल्लो वर्गमा परिणत हुने व्यवस्थाले बैंक तथा वित्तीय संस्थाको विकास र विस्तारमा थप आधारको रूपमा प्रदान गरिएको देखिन्छ। यति लेखे पुग्छ है साथीहरू। ओके, ल त्यस्तै गरी अर्को प्रश्नतर्फ लागौँ। हजुरको अर्को प्रश्नले के सोधेछ हेरौँ, के भनेको छ। यो धेरै इम्पोर्टेन्ट प्रश्न रहेको छ है साथीहरू, पुँजीसँग सम्बन्धित। ओके, पुँजीसँग सम्बन्धित भनेको एकदम घोकिहाल्ने पुँजीसँग सम्बन्धित प्रश्न धेरै जसो है, निर्देशिकासँग सम्बन्धित, पुँजीगत पुँजी कोषसँग सम्बन्धित निर्देशिकामा के के कस्तो व्यवस्था गरिएको छ उक्तसँग सम्बन्धित प्रश्न धेरै जसो रिपिट गरी गरी सोध्ने गरेको पाइन्छ। ओके, ल यो प्रश्नले के सोधेछ? बैंक तथा वित्तीय संस्थाको पुँजी कोष र तरलता सम्पत्ति सम्बन्धी व्यवस्थाको सम्बन्धमा के कस्तो कानुनी व्यवस्था बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 ले व्यवस्था गरेको छ? ओके, बैंक तथा वित्तीय संस्थाको पुँजी कोष र तरलता सम्पत्तिको सम्बन्धमा देहाय बमोजिम व्यवस्था गरिएको छ, जुन तल दिएको छ है। पहिलो भनेको नेपाल राष्ट्र ब्याङ्कले तोके बमोजिमको चुक्ता पुँजी कायम गर्नुपर्नेछ। नेपाल राष्ट्र ब्याङ्कले नीति नियमको आधारमा जुन सिआरआर, एसएलआर भयो, त्यस्तै गरी सिडी रेसियो भयो, सबै निर्देशनहरू नेपाल राष्ट्र ब्याङ्कले दिने गर्दछ। त्यस्तै चुक्ता पुँजी पनि निर्धारित गरेको खण्डमा तपाईँले कायम गर्नुपर्ने पनि व्यवस्था गरिएको छ। त्यस्तै गरी राष्ट्र ब्याङ्कले कुनै पनि व्यक्ति, फर्म, कम्पनी वा संस्थाले कुनै ब्याङ्क वा वित्तीय संस्थाको चुक्ता पुँजीको बढीमा 15% लगानी गर्न सक्ने। ओके, 15% लगानी गर्न सक्ने। यदि अर्को ब्याङ्क तथा वित्तीय संस्थामा लगानी गर्नु परेमा उक्त संस्थाको चुक्ता पुँजीको 1% मात्र लगानी गर्नुपर्ने व्यवस्था गरिएको छ। 15% र 1%। ओके, क्वेसनलाई फेरि म रिपिट गर्न चाहे, के भनेको छ? ब्याङ्क तथा वित्तीय संस्थाले कुनै व्यक्ति, फर्म, कम्पनी वा संस्थाले कुनै ब्याङ्क तथा वित्तीय संस्थाको चुक्ता पुँजीको 15% र अर्को ब्याङ्क तथा वित्तीय संस्थाको लगानी गर्नु परेमा उक्त संस्थाको चुक्ता पुँजीको 1% लगानी गर्न पाउने व्यवस्था यस ऐनमा गरिएको छ। त्यस्तै गरी बैंक तथा वित्तीय संस्थाले प्रचलित कानुन र नेपाल राष्ट्र ब्याङ्कका निर्देशन बमोजिम आफ्नो कुल जोखिम भारिक सम्पत्तिको आधारमा है, आफ्नो कुल भारिक सम्पत्तिको आधारमा पुँजी कोष कायम गर्नुपर्ने व्यवस्था पनि गरिएको छ है। जोखिम व्यवस्थापन कायम गर्नको लागि यो मस्ट बी इम्पोर्टेन्ट रहेको छ। बेसलले निर्धारण गरे बमोजिम यो प्रिन्सिपल के भन्छ अरे, सिद्धान्त लागेको हो। ओके, त्यसै गरी नेपाल राष्ट्र ब्याङ्कले तोके बमोजिम आन्तरिक पुँजी कोष कायम गर्नुपर्ने पनि व्यवस्था यस ऐनले गरेको छ। त्यस्तै गरी ब्याङ्क तथा वित्तीय संस्थाले आफ्नो कर्जा लगायतका सम्पत्ति र बासलात बाहिरका कारोबारको दायित्वसँग सम्बन्धित सम्भावित जोखिमलाई खप्ने गरी है, खप्ने गर्ने गरी सक्ने गरी राष्ट्र ब्याङ्कले तोके बमोजिम नोक्सानी व्यवस्था कायम गर्नुपर्ने पनि व्यवस्था यस पुँजी कोषसँग सम्बन्धित ऐनले व्यवस्था गरिएको छ। त्यस्तै गरी वार्षिक खुद नाफाको चुक्ता पुँजीको दोबर नभएसम्म 20%, ओके, र दोबर भए पश्चात 10% हुने गरी साधारण जगेर्ना कोषमा कायम गर्नुपर्ने व्यवस्था यस ऐनले गरेको छ है। याद गर्नुहोला, यो पनि एमसिक्यू क्वेसनमा सोध्ने गरेको पाइन्छ है, याद गर्नुहोला। जसरी ब्याङ्क तथा वित्तीय संस्थाले चुक्ता पुँजी दोबर नभएसम्म कति प्रतिशत साधारण जगेर्ना कोषमा राख्नुपर्ने व्यवस्था गरेको छ। दोबर नभएसम्म सोध्छ भने 20%, दोबर पश्चात वा दोबर भएपछि 10% हुन जान्छ। क्लियर हुनुहुन्छ? ओके। विदेशी विनिमय नाफाबाट वार्षिक खुद नाफाका 25% रहने गरी सटही समीकरण कोषमा कायम गर्नुपर्ने व्यवस्था पनि यस ऐनले गरेको छ है। कति प्रतिशत? 25% सटही समीकरण कोषमा कायम गर्नुपर्ने व्यवस्था यस ऐनले गरेको छ। त्यस्तै गरी विदेशी विनिमय यो त 25% भइसक्यो। त्यसै गरी नेपाल राष्ट्र ब्याङ्कले दिएको निर्देशन बमोजिम तरलता सम्पत्तिका कोषहरू कायम गर्नुपर्ने व्यवस्था गरिएको छ। त्यस्तै गरी लाभांश वितरण गर्नु अघि नेपाल राष्ट्र ब्याङ्कको पूर्व स्वीकृति लिनुपर्ने साथै पुँजी कोष घटाउन वा बढाउन नेपाल राष्ट्र ब्याङ्कले दिएको आदेश बमोजिम, निर्देशन बमोजिम, प्रचलित ऐन बमोजिम घटबढ गर्न पाउने व्यवस्था गरिएको छ। कसको बमोजिम? नेपाल राष्ट्र ब्याङ्कले दिएको निर्देशन बमोजिम। ओके, यहाँ निष्कर्षमा के लेख्ने? ब्याङ्क तथा वित्तीय संस्था सम्बन्धी ऐनले ब्याङ्क तथा वित्तीय संस्थाको पुँजी, पुँजी कोष र तरलतासँग सम्बन्धित व्यवस्था गरी वित्तीय स्थायित्वमा जोड दिएको छ। वर्तमान यसको सीमा बढी गरी समयमा प्रभावित अभिवृद्धि गर्न आवश्यक रहेको देखिन्छ। क्लियर हुनुहुन्छ? ल, अर्को प्रश्नतर्फ लागौँ है। तपाईँको अर्को प्रश्नले के सोधेछ? धेरै नै इम्पोर्टेन्ट प्रश्न रहेको छ, कर्जासँग सम्बन्धित रहेको छ। प्रश्नले के सोधेछ? ब्याङ्क तथा वित्तीय संस्था सम्बन्धी ऐनमा कर्जा प्रवाह र सोको असुलीसम्म सम्बन्धित कस्तो व्यवस्था रहेको छ है? तपाईँको 5 प्लस 5 गरी 10 मार्क्सको यसो प्रश्न सोध्ने गरेको पाइन्छ। ओके, ब्याङ्क तथा वित्तीय संस्था सम्बन्धी ऐन दफाको 55 र 57 कर्जा प्रवाह र सोको असुलीको सम्बन्धमा भएको व्यवस्था देहाय बमोजिम रहेका छन् है। कर्जा प्रवाह र कर्जा असुलीसँग सम्बन्धित धेरै नै इम्पोर्टेन्ट प्रश्न रहेको छ है। कर्जा प्रवाहसँग सम्बन्धित के व्यवस्था रहेको छ हेरौँ त। के रहेको छ? प्रचलित ऐन र नेपाल राष्ट्र ब्याङ्कका निर्देशन बमोजिम, ओके, प्रचलित ऐन र नेपाल राष्ट्रका निर्देशन बमोजिम सञ्चालक समितिले तयार पारेका निर्देशनको आधारमा कर्जा प्रवाह गर्नुपर्ने। त्यस्तै गरी नेपाल राष्ट्र ब्याङ्कले तोकिएको सीमा बमोजिम कर्जा प्रवाह गर्नुपर्ने। त्यस्तै गरी कर्जा प्रवाह गर्दा ब्याङ्क तथा वित्तीय संस्था र ऋणी दुवै अनुकूल र हितको सन्तुलन हुने गरी प्रवाह गर्नुपर्ने पनि व्यवस्था गरिएको छ। त्यस्तै गरी नेपाल राष्ट्र ब्याङ्कले तोकेको सीमा भइसक्यो। कर्जा प्रवाह गर्दा ब्याङ्क तथा वित्तीय संस्थाको ऋणी र संस्था दुवै अनुकूल, यो पनि भइसक्यो, हित हुने गरी परिचालन गर्ने वा प्रवाह गर्ने। कर्जा प्रवाह गर्दा, ओके, कर्जा प्रवाह गर्दा उचित संरक्षण लिएर मात्रै कर्जा प्रवाह गर्नुपर्ने व्यवस्था रहेको छ है। प्रभावकारी रूपमा संरक्षण विश्लेषण गरेर लिनुपर्ने पनि यस बुँदाले स्पष्ट पारेको छ। त्यस्तै गरी संरक्षणको रजिस्ट्रेसन दाखिला खारेज गर्ने वा हस्तान्तरण गर्नेसँग सम्बन्धित पनि व्यवस्था गरिएको छ। त्यस्तै गरी दाखिला खारेज वा रोका गरी पठाउन सक्ने सम्बन्धित पनि व्यवस्था यस ऐनमा गरिएको छ। त्यस्तै गरी कर्जा प्रवाह गर्दा, ओके, कर्जा प्रवाह गर्दा ऋणीको विस्तृत विवरण लिनुपर्ने पनि व्यवस्था गरिएको छ। त्यस्तै गरी विवरणको प्रभावकारी अभिलेख र केवाइसीको गर्नुपर्ने पनि व्यवस्था यस ऐनमा गरिएको छ। त्यस्तै गरी अब कर्जा असुलीसँग सम्बन्धित के व्यवस्था रहेको छ हेरौँ त। कर्जा असुली गर्दाखेरि ब्याङ्क तथा वित्तीय संस्थाको प्रवाह गरेको कर्जा सापटको सभा ब्याज करारनामा बमोजिम असुल गर्नुपर्ने व्यवस्था गरिएको छ है। करारनामा बमोजिम असुल गर्न सक्ने व्यवस्था गरिएको छ। त्यस्तै गरी कर्जा असुल गर्दा ऋणीको धितो लिलाम गरी असुल उपर गर्न सक्ने पनि व्यवस्था यस ऐनले गरेको छ। त्यस्तै गरी धितो लिलाम गरी लिने भन्दा बढी रकम भएमा सम्बन्धित ऋणीलाई दिनुपर्ने र लिने भन्दा कम भएका धितो माग गर्नुपर्ने पनि व्यवस्था गरिएको छ। त्यस्तै गरी धितो लिलाम गरिएको सम्पत्ति सकार्ने व्यक्तिको नाममा प्रचलित कानुन बमोजिम रजिस्ट्रेसन वा दायित्व खारेज गरी दिनको लागि सम्बन्धित कार्यालयमा लेखी पठाउन सक्ने पनि व्यवस्था गरिएको छ। त्यस्तै गरी ऋणीलाई कालो सूचीमा राख्ने तथा सो पश्चातका गतिविधि गर्न सक्ने। त्यस्तै गरी ऋणीको स्वीकृति विवरण प्रचलित कानुन तोकिएको समय अवधिसम्म सुरक्षित राख्नुपर्ने पनि व्यवस्था गरिएको छ। ओके, त्यस्तै गरी ऋण विस्तृत प्रचलित कानुनले तोके बमोजिमको समय अवधिमा सुरक्षित राख्नुपर्ने व्यवस्था भइसक्यो। निष्कर्षमा तपाईँले के लेख्न सक्नुहुनेछ? ब्याङ्किङ स्रोत र साधनको उत्पादनशील परिचालन, निक्षेपकर्ता र लगानीकर्ताको हक हितको संरक्षण र सम्वर्धन गर्न यस ऐनले जोड दिएको देखिन्छ। ओके, यति लेखे पुग्छ है साथीहरू। ओके, त्यस्तै गरी अर्को प्रश्नतर्फ लागौँ। तपाईँको अर्को प्रश्नले के सोधेछ, ध्यान दिनुहोस् त। के भनेको छ? ब्याङ्क तथा वित्तीय संस्थाको लेखा अभिलेखन तथा वित्तीय प्रतिवेदनसँग सम्बन्धित के के कस्तो व्यवस्था प्रचलित ऐनले गरेको छ भन्ने प्रश्न रहेको छ है। हेरौँ के भनेको छ। लेखा अभिलेखन वित्तीय प्रतिवेदनको व्यवस्थाले पारदर्शिता, जवाबदेहिता, उत्तरदायित्व र संस्थागत सुशासनलाई थप दिगो र वैज्ञानिक बनाउन आधार प्रदान गर्दछ। अत प्रचलित ऐनमा व्यवस्था भए बमोजिम ब्याङ्क तथा वित्तीय संस्थाको लेखा अभिलेखन विवरण र प्रतिवेदनको सम्बन्धमा निम्न बमोजिमको व्यवस्था गरिएको छ। जुन यहाँ तलका बुन्दाहरू हेरौँ त। के पहिलो बुन्दाले के भनेको छ? ब्याङ्क तथा वित्तीय संस्थाले आफ्नो हिसाब किताब दोहोरो लेखा प्रणालीका सिद्धान्त प्रयोग हुने गरी सोही बमोजिम कायम गर्नुपर्ने। त्यस्तै गरी ब्याङ्क तथा वित्तीय संस्थाले नाफा नोक्सान खाता र बासलातका साथै अन्य वित्तीय विवरण तोकिएको ढाँचा नेपाल राष्ट्र ब्याङ्कले तोकेको ढाँचा बमोजिम वैज्ञानिक र प्रभावकारी ढङ्गबाट राख्नुपर्ने व्यवस्था गरिएको छ। त्यस्तै गरी प्रत्येक आर्थिक वर्ष समाप्त भएको 3 महिनाभित्र आफ्नो वित्तीय विवरण नेपाल राष्ट्र ब्याङ्क पेश गर्नुपर्ने र उक्त वित्तीय विवरण सर्वसाधारणको जानकारीको लागि नेपाल राष्ट्र ब्याङ्कले तोके बमोजिमको सार्वजनिक गर्नुपर्ने पनि व्यवस्था गरिएको छ। त्यस्तै गरी गैर कार्यकारी सञ्चालकको संयुक्तमा सञ्चालक समितिले 3 सदस्य लेखा परीक्षण समिति गठन गर्नुपर्ने पनि व्यवस्था गरिएको छ। त्यस्तै गरी लेखा परीक्षण समितिले ब्याङ्कको लेखा हिसाबमाथि आर्थिक हो के यो भनेको आर्थिक हुनुपर्ने आर्थिक प्रतिवेदन, आन्तरिक कार्यविधि, आन्तरिक नियन्त्रणको सम्बन्धमा सोको पालना भए नभएको अनुगमन र सुपर्यवेक्षण गर्न सक्ने। त्यस्तै गरी वित्तीय विवरणको लेखा परीक्षण गर्न ब्याङ्कको वार्षिक साधारण सभाबाट बाह्य लेखा परीक्षण नियुक्ति गरी लेखा परीक्षण गराउन सक्ने र तोकिए बमोजिमको ढाँचा सोको सार्वजनिक गर्नुपर्ने व्यवस्था पनि यस ऐनमा व्यवस्था गरिएको छ। निष्कर्षमा के लेख्ने हो भने निष्कर्षमा ब्याङ्किङ क्षेत्रको आन्तरिक नियन्त्रण प्रणालीको प्रभावकारिता अभिवृद्धि गर्न लेखा अभिलेख र वित्तीय विवरणको प्रभावकारिता र लेखा परीक्षणको स्वतन्त्रता तथा लेखा परीक्षणको कार्यलाई वैज्ञानिक र प्रभावकारी बनाउन आवश्यक देखिन्छ। त्यस्तै गरी अर्को प्रश्नतर्फ लागौँ है। तपाईँको अर्को प्रश्नले के सोधेछ, ध्यान दिएर सुन्नुहोस् त। के भनेको छ? ब्याङ्क तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 बमोजिम ब्याङ्क तथा वित्तीय संस्थामा गाभिन र प्राप्तिसँग सम्बन्धित के कस्तो व्यवस्था रहेको छ, उक्त व्यवस्था किन गरिएको होला? यो पनि धेरै नै इम्पोर्टेन्ट प्रश्न रहेको छ, विगतमा सोधेको प्रश्न हो है साथीहरू। हो कि के भनेको छ? बैंक तथा वित्तीय संस्थाको मर्जर तथा प्राप्तिलाई वित्तीय सबलीकरणको उपकरण मानी बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 को परिच्छेद 10 मा भएको व्यवस्था बमोजिम बैंक तथा वित्तीय संस्था गाभिन, गाभिने र प्राप्तिसँग सम्बन्धित व्यवस्था देहाय बमोजिम उल्लेख गरिएको छ है, जुन यहाँ तलका बुँदागत रूपमा देहाय बमोजिम रहेको छ। बैंक तथा वित्तीय संस्था क, ख र ग वर्गका बैंक तथा वित्तीय संस्था एक आपसमा गाभ्न, गाभिने वा प्राप्ति गर्न सक्ने, अर्थात् क, ख र ग वर्गका बैंक तथा वित्तीय संस्थामा एक आपसमा मर्ज हुनसँग सम्बन्धित व्यवस्था गरिएको छ। त्यस्तै गरी घ वर्गको लघु वित्तीय संस्था, ओके, घ वर्गको लघु वित्तीय संस्था सोही वर्गसँग मात्र गाभिन सक्ने पनि व्यवस्था यस ऐनमा गरिएको छ। त्यस्तै गरी पूर्वाधार विकास बैंक मर्जर तथा प्राप्तिको लागि योग्य नभएको पनि व्यवस्था गरेको छ। त्यस्तै गरी मर्जर र प्राप्तिको कार्य एकसाथ अगाडि बढ्न सक्ने। त्यस्तै गरी बैंक तथा वित्तीय संस्थाहरूलाई मर्जर तथा प्राप्तिमा जान निर्देशन नेपाल राष्ट्र बैंकले दिन सक्ने व्यवस्था गरेको देखिन्छ। त्यस्तै गरी मर्जर तथा प्राप्तिमा जानुभन्दा अगाडि बैंक तथा वित्तीय संस्थाले आफ्नो साधारण सभामा विशेष प्रस्ताव पारित गराई दुईटै संस्थाका उच्च व्यवस्थापक वा सञ्चालक समितिले गठन गर्न सक्ने सम्बन्धित पनि व्यवस्था गरिएको छ। त्यस्तै गरी उक्त समितिले सैद्धान्तिक सहमतिको लागि नेपाल राष्ट्र ब्याङ्कमा आवश्यक कागजात सहित निवेदन दिनुपर्ने पनि व्यवस्था गरिएको छ। त्यस्तै गरी नेपाल राष्ट्र ब्याङ्कले निवेदन प्राप्त गरिसके पश्चात सोको बहुआयामिक विश्लेषण गरी सकेपछि शर्त रहित र सहित दुवै किसिमबाट सैद्धान्तिक सहमति दिन सक्ने, ओके, लिन सक्ने सहमति ब्याङ्क तथा वित्तीय संस्थाले। त्यस्तै गरी सैद्धान्तिक सहमति प्राप्त गरिसके पश्चात सम्पत्ति दायित्व र कारोबारको वैज्ञानिक तौरबाट मूल्याङ्कन गर्नुपर्ने। त्यस्तै गरी सो मूल्याङ्कन पश्चात नेपाल राष्ट्र ब्याङ्कबाट अन्तिम सहमति लिनको लागि निवेदन स्वीकृति कार्ययोजना र सैद्धान्तिक सहमति सहित दिन सक्ने। त्यस्तै गरी सोही निवेदनको आधारमा नेपाल राष्ट्र ब्याङ्कले सैद्धान्तिक सहमति दिन सक्ने। ओके, त्यस्तै गरी अन्तिम सहमति प्राप्त गरिसके पश्चात सोको एकीकृत कारोबार सञ्चालन गर्ने र प्रचलित कानुनले तोकिएको मितिभित्र सोको सूचना कम्पनी रजिस्टर्डको कार्यालयमा दिन सक्ने। त्यस्तै गरी कारोबार बन्द गर्न समेत नेपाल राष्ट्र ब्याङ्कको पूर्व स्वीकृति लिनुपर्ने व्यवस्थामा जोड दिएको देखिन्छ। अत निष्कर्षमा लेख्ने हो कि निष्कर्षमा अत मर्ज र प्राप्तिको व्यवस्था गर्दै वित्तीय सबलीकरणमा जोड दिएको देखिन्छ। ओके, त्यस्तै गरी अर्को प्रश्नतर्फ लागौँ। तपाईको खारेजीसँग सम्बन्धित हेरौँ त। खारेजीसँग सम्बन्धित प्रश्न के रहेको छ? बैंक तथा वित्तीय संस्थाको खारेजीको सम्बन्धमा बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐनमा के कस्तो व्यवस्था रहेको छ? दुई तरिकाबाट खारेजी हुने गर्दछ, एउटा स्वैच्छिक खारेजी र एउटा बाध्यात्मक खारेजी रहेको छ। जुन स्वैच्छिक खारेजी अन्तर्गत नेटवर्थ नकारात्मक हुँदा पनि बैंक तथा वित्तीय संस्था नेपाल राष्ट्र ब्याङ्कको सैद्धान्तिक सहमति प्राप्त गरी स्वैच्छिक खारेजीमा जान सक्ने व्यवस्था गरिएको छ। त्यस्तै गरी बैंक तथा वित्तीय संस्थाले स्वैच्छिक कार्ययोजना सहित नेपाल राष्ट्र ब्याङ्कमा निवेदन दिनुपर्ने। ओके, त्यस्तै गरी प्राप्त कार्ययोजना र निवेदनमाथि प्रभावकारी विश्लेषण गरी नेपाल राष्ट्र ब्याङ्कले शर्तसहित सैद्धान्तिक सहमति दिन सक्ने। त्यस्तै गरी सैद्धान्तिक सहमति प्राप्त गरेको मितिले 7 दिनभित्र कम्पनी रजिस्टर्डको कार्यालयमा सोको जानकारी दर्ता गराउनु पर्ने व्यवस्था गरिएको छ। त्यस्तै गरी सैद्धान्तिक सहमति प्राप्त गरेको 30 दिनभित्र सर्वसाधारण निक्षेपकर्ता लगानीकर्तालाई सूचना दिन राष्ट्रिय स्तरको पत्रिकामा सूचना प्रकाशित गर्नुपर्ने व्यवस्था गरिएको छ। ओके, त्यस्तै गरी स्वैच्छिक खारेजीको अन्तिम सहमति प्राप्त गरिसकेपछि स्वैच्छिक खारेजी भएको मानिनेछ। त्यस्तै गरी स्वैच्छिक खारेजीबाट यस दायित्वकर्तालाई कुनै पनि प्रकारको प्रभाव असर पर्ने छैन। त्यस्तै गरी अर्को भनेको बाध्यात्मक खारेजी। ओके, बाध्यात्मक खारेजी कबाट? अदालतबाट हुने गर्दछ। त्यही पहिलो पोइन्टले के भनेको छ? ब्याङ्क तथा वित्तीय संस्थाको बाध्यात्मक खारेजी भनेको अदालतबाट हुनेछ। त्यस्तै गरी ब्याङ्क तथा वित्तीय संस्थाको बाध्यात्मक खारेजीको लागि नेपाल राष्ट्र ब्याङ्कले अदालत समक्ष निवेदन दिन सक्ने। त्यस्तै गरी निम्न अवस्था रहेमा ब्याङ्क तथा वित्तीय संस्थाका बाध्यात्मक खारेजीको लागि राष्ट्र ब्याङ्कले अदालत समक्ष निवेदन दिन सक्ने। त्यस्तै गरी ब्याङ्क तथा वित्तीय संस्थाले आफ्नो निक्षेप दायित्व भुक्तानी गर्न नसक्ने स्थिति रहेमा, त्यस्तै गरी ब्याङ्क तथा वित्तीय संस्थाको पुँजी कोष ऋणात्मक रहेमा, त्यस्तै गरी ब्याङ्क तथा वित्तीय संस्थाको निरीक्षण गर्दा त्यसको ब्याङ्क तथा वित्तीय संस्थालाई बाध्यात्मक खारेजीको लागि सिफारिस गरिएमा, त्यस्तै गरी बारम्बार प्रचलित ऐन र नेपाल राष्ट्र ब्याङ्कले जारी गरेको निर्देशनको उल्लङ्घन गरेको पाइएमा, त्यस्तै गरी बारम्बार प्रचलित भइसक्यो, ब्याङ्क तथा वित्तीय संस्थाका उल्लेखित स्वामित्व भएका ब्याङ्क तथा वित्तीय संस्थाहरूले व्यक्तिहरूले वित्तीय प्रणालीको विकास र स्थायित्वमा बाधा हुने गरी कुनै किसिमको गतिविधि गरेको पाइएमा, त्यस्तै गरी ब्याङ्क तथा वित्तीय संस्थाको बाध्यात्मक खारेजी हुने गरी नेपाल राष्ट्र ब्याङ्कले निर्धारण गरेका अन्य अवस्था पाएमा बाध्यात्मक खारेजी गर्न सक्ने पनि व्यवस्था गरिएको छ। ओके, निष्कर्षमा के लेख्ने हो भन्दाखेरि ब्याङ्क तथा वित्तीय संस्थाको खारेजी र सोको प्रभावकारिताबाट ब्याङ्किङ क्षेत्रको थप विकास र स्थायित्व तथा व्यावसायिकता र सृजनशीलताको विकास हुन नगई मुलुकको वित्तीय क्षेत्र सबल, गतिशील, पारदर्शी र सबलीकरण युक्त बनाउन सक्ने देखिन्छ। ओके, साथै यस च्यानलमा नयाँ आउनुभएछ भने च्यानललाई सब्सक्राइब गरी बेल आइकनलाई प्रेस गरिदिनु होला ताकि यसो भिडियो मिस नहोस्। ओके, अर्को प्रश्नले के सोधेछ हेरौँ त। अर्को प्रश्नले के सोधेछ? ब्याङ्क तथा वित्तीय संस्था सम्बन्धी ऐन 2063 बमोजिम के कस्ता कार्यहरूलाई कसुर मानेको छ र सोमा हुने सजायको व्यवस्था के रहेको छ? यो पनि इम्पोर्टेन्ट प्रश्न रहेको छ। ब्याङ्क तथा वित्तीय संस्था सम्बन्धी ऐनको दफा 103 बमोजिम निम्न अनुसारका गतिविधिहरूलाई कसुर मागेको र सोमा हुने सजाय समेत उल्लेख गरिएको छ, जसलाई देहाय बमोजिम बुँदागत रूपमा उल्लेख गर्न सकिन्छ। दफा 103 बमोजिम, ओके, इजाजत पत्र नलिई ब्याङ्किङ तथा वित्तीय कारोबार गरेमा बिगो जफत गरी बिगोको 3 गुणासम्म जरिवाना र 5 वर्षसम्म कैद हुने व्यवस्था गरिएको छ। अर्थात् इजाजत लाइसेन्स नलिई कारोबार गरेमा जिबु के भन्छ अरे बिगो जफत गरी बिगोको 3 गुणासम्म जरिवाना र 5 वर्षसम्म कैद हुने व्यवस्था गरिएको छ। केमा? लाइसेन्स नलिकन वित्तीय कारोबार गरेको खण्डमा। ओके, त्यस्तै गरी मुद्रा कागजात पेसा गरी ब्याङ्किङ तथा वित्तीय कारोबार गर्ने इजाजत पत्र लिएमा बिगो बमोजिम बिगो जफत गरी बिगोको 3 गुणा जरिवाना र 2 वर्षसम्म कैद सजाय हुने पनि व्यवस्था गरिएको छ। त्यस्तै गरी ब्याङ्क तथा वित्तीय संस्था कारोबार गर्ने इजाजत पत्रको शर्त सीमा विपरीत कार्य गरेमा त्यसको अनुसार सजाय भनेको बिगो भए जफत गरी बिगो बराबर जरिवाना 1 वर्षसम्म कैद सजाय हुने व्यवस्था गरिएको छ। त्यस्तै गरी इजाजत पत्र बिना नै विदेशी विनिमय कारोबार गरेको पाइएमा, ओके, इजाजत पत्र बिना नै विदेशी विनिमय कारोबार गरेको पाइएमा, ओके, त्यस्तै गरी यस ऐन विपरीत कर्जा प्रवाह तथा लगानी गरेको पाइएमा, त्यस्तै गरी ब्याङ्किङ परियोजनाको लागि धितोको रकम कम वा बढी मूल्याङ्कन गरेको पाइएमा, त्यस्तै गरी गाभ्न गाफिदा प्राप्ति वा खारेजी गर्दा वा लेखा परीक्षण गर्दा कुनै सञ्चालक, पदाधिकारी वा कर्मचारी तथा अन्य व्यक्तिले अनियमितता गरेमा माथि उल्लेखित कसुरहरूको हकमा बिगो भए सो जफत गरी बिगो बराबरको जरिवाना र 1 वर्षसम्म कैद हुने व्यवस्था गरिएको छ। त्यस्तै गरी माथिका सबै कसुरहरू गर्न उद्योग गर्ने वा त्यसरी कसुर गर्न कुनै किसिमको मद्दत पुर्याएमा बिगो भए बिगो बमोजिमको जफत गरी कसुरदारहरूलाई हुने सजायको आधा सजाय हुने व्यवस्था यस ऐनमा गरिएको छ। ओके, निष्कर्षमा के लेख्ने हो भन्दाखेरि बैंक तथा वित्तीय संस्थाका गतिविधिहरूमा हुने कसुर र ती कसुरहरूमा कानुनी सजायको व्यवस्था गरी ब्याङ्किङ क्षेत्रको विकास, विस्तार, सबलीकरण, प्रवर्धन, पारदर्शिता ऐनले जोड दिएको देखिन्छ। क्लियर हुनुहुन्छ? ओके, त्यस्तै गरी अब आयो हाम्रो अन्त्यतिर हामीहरू आइसकेका छौँ। के भनेको छ, ब्याङ्क तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 मा रहेका कमजोरीहरू उल्लेख गर्दा सोको रूपान्तरण गर्न के कस्तो आवश्यकता रहेको छ, सविस्तार गर्नुहोस् भन्ने प्रश्न रहेको छ है। कतिपय यसो इक्जाममा सोध्न सक्छ होला। ओके, ब्याङ्किङ क्षेत्रको बहुआयामिक विकास र सबलीकरणको आधार तथा संस्थागत सुशासनको नीतिगत आधार रहँदा रहँदै पनि ब्याङ्किङ तथा वित्तीयसँग सम्बन्धित नीतिमा देहाय बमोजिमको कमजोरीहरू देख्न सकिन्छ। कम्पनीको ऐन र ब्याङ्क तथा वित्तीय संस्थाका धेरै प्रावधानहरू एक आपसमा बाझिएको देखिन्छ। त्यस्तै गरी ब्याङ्किङ क्षेत्रमा देखिने स्वार्थको द्वन्द्व, कन्फ्लिक्ट अफ इन्ट्रेस्टको न्यूनीकरण गर्न थप नीतिगत आधार दिन नसकेको। त्यस्तै गरी ब्याङ्किङ क्षेत्रको व्यवसाय विस्तारसँगै, ओके, ब्याङ्किङ क्षेत्रको व्यावसायिक विस्तारसँगै आउन सक्ने नवीनतम जोखिमहरूलाई समेट्न नसकेको। त्यस्तै गरी समय सापेक्ष नीतिको रूपान्तरण र गतिशीलता अभिवृद्धि गर्न नसकेको। त्यस्तै गरी ब्याङ्किङ क्षेत्रको आन्तरिक नियन्त्रण प्रणालीलाई थप प्रभावकारी तथा जोखिम व्यवस्थापनलाई थप प्रभावकारी बनाउँदै सुशासित मर्यादित ब्याङ्किङ क्षेत्र निर्माण गर्न थप सुधार गर्नुपर्ने व्यवस्था देखिन्छ। त्यस्तै गरी ब्याङ्किङ तथा वित्तीय क्षेत्रको कार्यकारी अध्यक्षको व्यवस्थाले ब्याङ्किङ क्षेत्रको संस्थागत सुशासनमाथि प्रश्न चिन्ह उठ्दै गएको देखिन्छ। त्यस्तै गरी ब्याङ्क तथा वित्तीय संस्थाको वित्तीय सबलीकरणलाई आधार दिन मर्जर प्राप्तिलाई जोड दिए तापनि सोको प्रभावकारितालाई वैज्ञानिक बनाउन नसकेको देखिन्छ। अब यसका उपायहरू के होलान् त? ओके, उपायहरू देहाय बमोजिम यहाँ उल्लेख गरिएको छ है। ऐनको समय सापेक्ष रूपान्तरमा जोड दिने, अर्थात् नवीनतम आएका जोखिमहरूलाई कसरी समाधान गर्ने, उक्त समाधान गर्ने तरिका ऐनमा संशोधन हुने गरी कार्यान्वयन गर्ने, ऐनमा वाष्पीकरण नियन्त्रण गर्ने गरी संरचनात्मक र कार्यात्मक व्यवस्थालाई थप प्रभावकारी बनाउने, त्यस्तै गरी ब्याङ्किङ क्षेत्रको कारोबार तथा व्यावसायिक विस्तारसँगै आएका जोखिमहरूको वैज्ञानिक व्यवस्थापन गर्न सक्ने गरी नीतिगत प्रभावकारिता अभिवृद्धि गर्ने, त्यस्तै गरी आन्तरिक तथा बाह्य अर्थतन्त्रबाट आउन सक्ने विभिन्न धक्काबाट ब्याङ्क तथा वित्तीय संस्थालाई बचाउन विभिन्न व्यवस्था समेत गर्न सक्ने, त्यस्तै गरी ब्याङ्किङ क्षेत्रको व्यावसायिकता, नैतिकता र सृजनशीलताको विकास गर्ने र ऐनको रूपान्तरण गर्दै जाने हो। ओके, निष्कर्षमा के लेख्ने हो? ब्याङ्किङ क्षेत्रलाई थप गतिशील र विकसित गर्न ब्याङ्क तथा वित्तीय संस्था सम्बन्धी ऐनमा समय सापेक्ष रूपान्तरण गर्दै जानुपर्ने रहेको देखिन्छ। साथीहरू, भिडियो कस्तो लाग्यो आफ्नो प्रतिक्रिया दिन नबिर्सनुहोला। साथै यदि तपाईँले नोट लिन चाहनुहुन्छ भने नोटको लागि तपाईँले 9849643339 मा वाट्सएप गर्न सक्नुहुनेछ है साथीहरू। ओके, आजको लागि यतिकै, भोलि फेरि नै भेट हुने नै छ। ब्याङ्किङ कसुर र सजाय ऐनसँग सम्बन्धित लिएर आउने नै छु। आजको लागि यतिकै, मलाई बिदा दिनुहोस्। स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, आफ्नो निरन्तरता दिनुहोस्। यति भन्दै आजको लागि म बिदा भएँ। हस्त, धन्यवाद।